हामी सबैले गर्छौँ, संसारभरि बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्छौँ, गर्छौँ कि गर्दैनौँ? तर साथसाथमा हामीले जुन आन्दोलनमा उत्रिनु भएको छ जेनजीहरू, उहाँहरूलाई विनम्र अनुरोध पनि यो के गर्नुपर्छ भने राष्ट्रको सम्पदा, राष्ट्रको संरचना, राष्ट्रको पूर्वाधारहरू भनेको प्रत्येक नेपालीको हो, त्यो कुनै नेताको निजी सम्पत्ति होइन। त्यसकारण आफ्नो पूर्वाधारहरू, आफ्नो संरचनाहरू, आफ्ना राष्ट्रका सम्पत्तिहरूको चाहिँ नि नाश नगरौँ, त्यसको संरक्षण गरौँ। आन्दोलनको मर्म एकातिर छँदैछ, तर अर्कोतिर हामी सबैलाई हाम्रो राष्ट्र प्यारो छ, हाम्रो राष्ट्रको संरचना प्यारो छ, हाम्रो राष्ट्रको पूर्वाधार प्यारो छ। भोलि युवाहरू चाहिँ नि देशको नेतृत्व दिने भूमिकामा आउनुभयो भने हामीलाई चाहिने फेरि त्यही नेपाल नै हो, त्यही संरचना नै हो। त्यसकारण त्यो संरचना, त्यो पूर्वाधारहरूको हामी संरक्षण।